आज चाहिँ हामी पार्ट दुईको हैन चक्रीय ब्याजको हैन अभ्यास 2.1 बाट हैन सुरु गर्छौँ हैन। ल अब एकमा परिभाषित गर्नुहोस् भनेको छ यहाँ हेर। अब हेर है के भनेको छ भन्दाखेरि कमा वार्षिक चक्रीय ब्याज, खमा अर्धवार्षिक चक्रीय ब्याज, त्रैमासिक चक्रीय ब्याज भनेर भनेको छ हैन। अब हामीलाई वार्षिक, अर्धवार्षिक, त्रैमासिक भन्नुभन्दा अगाडि हाम्रो चक्रीय ब्याज बुझौँ। चक्रीय ब्याज भनेको के भनेर पढेको थियौँ हामीले अगाडिको भिडियोमा पनि हैन, बेसिक इन्फर्मेसन भनेर हैन, पार्ट 1 पार्ट 2 हैन, पार्ट 3 पार्ट 4 त्यसरी हैन लागेको छ, त्यहाँ गएर पनि हेर हैन। चक्रीय ब्याज भनेको बित्तिकै हामीले के भन्छ, कुनै पनि मूलधन अथवा सावाको हैन प्रत्येक वर्ष वा निश्चित समय अवधि हैन, कुनै पनि एउटा अवधिपछि ब्याज गणना गरिन्छ हैन, अनि त्यसलाई त्यो ब्याज आइसकेपछि फेरि मूलधनमा जोडेर अनि फेरि पुनः ब्याज गणना गरिन्छ। त्यसलाई नि के भनिन्छ भन्दाखेरि चक्रीय ब्याज भनिन्छ भनेर हैन त्यहाँ पढेको थियो। अब वार्षिक चक्रीय ब्याज, अर्धवार्षिक हैन, अनि त्रैमासिक भनेर पनि त्यहाँ पढेको थियो हैन। त्यही भएर चक्रीय ब्याज भनेको चाहिँ हैन कुनै पनि एउटा अवधिमा हैन ब्याज गणना गरेपछि अनि फेरि मूलधनमा जोडेर भनेर चाहिँ हामीले हैन त्यो ब्याज गणना गरिन्छ भनेर अब बुझ्यो। तर वार्षिक भनेर त के भन्ने बुझ्यो भन्दाखेरि तर ब्याज गणना गर्ने तर एउटा अवधि हुनु पर्यो। कुन अवधि भन्दाखेरि एक वर्ष पछाडि अथवा वार्षिक वार्षिक रूपमा अथवा प्रत्येक वर्षपछि अथवा 12 महिनापछि ब्याज गणना गर्नु पर्यो हो क्या त। जस्तै वार्षिकमा के हुने भयो भने त 12 महिनामा, जस्तै अब 2000 जस्तै 82 असारमा छ भने अब अर्को 12 महिनापछि हैन मात्रै त्यति ब्याज गणना गर्ने भयो। जस्तै 2082 असारमा छ भने अब अर्धवार्षिक छ भने के हुनु पर्यो, असारपछि हैन 6 महिना कति हुन्छ, 6 महिना पुरा भएपछि त्यसपछि के गर्ने भयो भने त त्यहाँ ब्याज गणना गर्ने भयो। अनि ब्याज गणना गरेपछि फेरि अर्को 6 महिनामा गर्ने भयो। त्यो चाहिँ के भयो भने त अर्धवार्षिक चक्रीय ब्याज भन्ने बुझ्यो। त्रैमासिक भनेको के, जस्तो 2082 असार छ भने हैन असार 1 गते छ भने असार साउन भदौ 3 महिनापछि फेरि अनि के गर्नु पर्यो भने त ब्याज गणना, फेरि अर्को 3 महिनापछि के अरे ब्याज गणना हो। यसरी त्रैमासिक रूपमा 3-3 महिनापछि गरेकोलाई के अरे त्रैमासिक चक्रीय ब्याज भनेर के अरे हामीले अब बुझ्यो। अब ल परिभाषा लेखौँ ल। अब परिभाषा लेख्दा त हामीले हैन अब यसरी लेख्दा भइहाल्छ हैन। क हैन वार्षिक हैन ल चक्रीय ब्याज। अब यसलाई के भनिन्छ भन्दाखेरि हैन इयरली कम्पाउन्ड इन्ट्रेस्ट हैन पनि भनिन्छ अथवा एनुअली पनि भनिन्छ हैन। इयरली के अरे कम्पाउन्ड अनि इन्ट्रेस्ट पनि भनिन्छ हैन। अब वार्षिक चक्रीय ब्याजलाई के भनेर बुझ्यो भन्दाखेरि अघि मैले भने नि हैन। ल अब म लेख्छु ल यहाँ यो परिभाषा तिमीहरूलाई पनि आइहाल्छ हैन। ल अब बुकमा पनि यो चक्रीय ब्याजको छ हैन, बुकमा पनि चक्रीय ब्याजको छ। अब कसो लेख्नु पर्यो भने कुनै मूलधनको यसरी लेख्नु, कुनै मूलधनको हैन प्रत्येक हैन ल वर्ष के हुनु पर्यो, प्रत्येक वर्ष अथवा 12 महिना। ल मैले 12 महिना लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ हैन। यो ल मैले यसरी ब्राकेटमा लगाइदिएँ हैन। 12 महिना के अरे अथवा प्रत्येक वर्ष पश्चात हैन ब्याज गणना गरे, ब्याज गणना गरे अनि फेरि ब्याजलाई के हुने, त्यो ब्याजलाई चाहिँ के अरे मूलधनमा हैन, मूलधनमा हैन, मूलधनमा जोडेर अनि पुनः हैन, पुनः अनि के भयो भने त ब्याज गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई हैन गरिन्छ। यसरी प्राप्त ब्याजलाई के भनिँदो रहेछ भन्दाखेरि वार्षिक हैन, वार्षिक चक्रीय ब्याज भनिँदो रहेछ अरे। अब के भन्यो भने कुनै मूलधनको प्रत्येक वर्ष हैन, अघि मैले भनेको नि 12 महिना पश्चात ब्याज गणना गरी हैन फेरि ब्याजलाई अनि फेरि मूलधनमा जोडेर पुनः ब्याज गणना गरिन्छ हैन। यसरी प्राप्त ब्याजलाई चाहिँ के भन्ने बुझ्यो भन्दाखेरि वार्षिक चक्र ब्याज भनिन्छ भनेर लेख्नु पर्यो। अब फेरि अर्धवार्षिक चक्र ब्याजमा के लेख्नु पर्यो भने त कुनै मूलधनको प्रत्येक वर्ष नभएर के हुनु पर्यो? प्रत्येक हैन अर्धवार्षिक हैन, अर्धवार्षिक अथवा 6 महिना पश्चात ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर पुनः ब्याज गणना गरिन्छ। यसरी प्राप्त ब्याजलाई नै के अरे अर्धवार्षिक चक्र ब्याज भनिन्छ भनेर लेख्नु पर्यो। फेरि त्रैमासिक चक्र ब्याजको के लेख्नु पर्यो? कुनै मूलधनको प्रत्येक अब त्रैमासिक हैन अथवा 3 महिना पश्चात ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर पुनः ब्याज गणना गरिन्छ। यसरी प्राप्त ब्याजलाई नै के अरे त्रैमासिक चक्र ब्याज भनिन्छ भनेर भइहाल्यो। चक्र ब्याजको परिभाषा आइसकेपछि यहाँ नि अवधिको फरकमा राख्नु पर्यो। के के अवधि हो? वार्षिक छ भने वर्षमा राख्नु पर्यो, अर्धवार्षिक छ भने अर्धवार्षिकमा राख्नु, त्रैमासिक छ भने त्रैमासिक राख्नु पर्यो, अरू जस्तोसुकै भइहाल्छ। ल अब खको म लेखिदिन्छु होइन। ल खमा के अरे अर्धवार्षिक चक्र ब्याजलाई के अरे भन्दा हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट पनि भनिन्छ होइन। ल अब मैले यसको होइन परिभाषा यही तरिकाले लेख्दै ल। ल अब मैले ल कुनै होइन मूलधनको होइन, कुनै मूलधनको होइन, कुनै मूलधनको अब प्रत्येक लेख्नु पर्यो। अब के अरे अर्धवार्षिक, अर्धवार्षिक होइन, अर्धवार्षिक अथवा के अरे ल 6 महिना, 6 महिना होइन, 6 महिना अब के भयो भने त ल यसलाई नै 6 महिना पश्चात होइन, पश्चात ब्याज गणना गरी ब्याजलाई अनि फेरि के गर्नु पर्यो भने त मूलधनमा जोडेर होइन अनि पुनः पुनः होइन पुनः ब्याज होइन गणना गरिन्छ। यसरी के भयो प्राप्त ब्याजलाई के भन्ने भयो भने त त्रैमासिक ए होइन के अरे अर्धवार्षिक होइन अर्धवार्षिक चक्रीय ब्याज भनिन्छ भनेर यसरी लेख्दा भइहाल्छ। अब हेरौँ है, बुकमा पनि छ, मैले भनेको थिएँ होइन बुकमा होइन, अब कति पेज नम्बरमा छ म हेर्छु ल। यिनीहरूको बुक छँदैछ भने ठिकै छ, नत्र भने त्यही हेरेर पनि भइहाल्छ होइन। अब यहाँ हेर बुकको पेज नम्बर 27 मा रहेछ। ल हेर म देखाउने भएँ यहाँ हेर होइन। अब हेर के भनिरहेको छ भन्दाखेरि यहाँ चक्र ब्याज भनेर भनिरहेको छ होइन, कुनै मूलधनको प्रत्येक वर्ष अथवा निश्चित समय अवधि होइन अथवा वार्षिक हुनसक्छ अथवा अर्धवार्षिक हुन्छ, त्रैमासिक पश्चात ब्याज गणना गरी ब्याजलाई मूलधनमा होइन जोडेर पुनः ब्याज गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई चाहिँ के अरे चक्र ब्याज भनिन्छ भनेर। अब हामीले यसलाई के लेख्नु पर्यो? चक्र ब्याज त भनियो अथवा निश्चित समय अवधि पश्चात कुनै मूलधनको प्रत्येक वर्ष वा निश्चित समय अवधि पश्चात ब्याज गणना गरी भनेर भन्यो। तर अब वार्षिक चक्र ब्याज भनेर आयो भने के भन्नु पर्यो भन्दा कुनै मूलधनको प्रत्येक वर्ष पश्चात भन्नु पर्यो होइन, कुनै मूलधनको अथवा वार्षिक हो कि त वार्षिक पश्चात अथवा 12 महिना पश्चात भन्नु पर्यो। यसो अर्धवार्षिक त्रैमासिक अथवा निश्चित समय अवधि यसरी भनेर लेख्नु भएन होइन, थाहा पाइयो। त्यसरी चाहिँ अब फेरि अब यहाँ के अरे अर्धवार्षिक भन्यो भने के लेख्थ्यो? कुनै मूलधनको प्रत्येक अर्धवार्षिक अथवा 6 महिना पश्चात ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर पुनः ब्याज गणना त्रैमासिक पनि अब लेख्नु पर्यो। अब मैले लेखिरहनु पर्यो परेन नि होइन। अब के लेख्नु पर्यो भन्दाखेरि यहीँ कुनै मूलधन प्रत्येक वर्ष छ, अब यहाँ के लेख्नु पर्यो भन्दा प्रत्येक वर्ष अब होइन, अब यहाँ नलेखेर के हुनु पर्यो प्रत्येक अघि त नि त्रैमासिक होइन, त्रैमासिक अथवा 3 महिना होइन, 3 महिना पश्चात ब्याज गणना गरी ब्याजलाई मूलधनमा होइन मूलधनमा जोडेर पुनः होइन पुनः ब्याज गणना गरिन्छ। यसरी प्राप्त ब्याजलाई के हुनु पर्यो भन्दा त वार्षिक होइन, यो त्रैमासिक भनेपछि यहाँ के लेख्नु त्रैमासिक होइन चक्र ब्याज भनिन्छ भन्दा यसलाई चाहिँ के भनिन्छ भन्दा इङ्ग्लिसमा क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट भनेर भनिन्छ। यसलाई हाफ इयरली अथवा सेमी एनुअली भनेर भनिन्छ। ल अब हामीले अभ्यास 2.1 को पनि बुझ्यौँ, चक्र ब्याज भनेर बुझ्यो, एउटा निश्चित अवधि पश्चात भनेको छ होइन, त्यो जुनसुकै हुन्छ वार्षिक होइन अर्धवार्षिक त्रैमासिक अथवा मासिक, मासिक भन्दा मन्थली हुन्छ। अब मन्थली मासिक चक्र ब्याजमा के भने कुनै मूलधनको प्रत्येक महिना, मासिक भनेको मन्थली हो, प्रत्येक महिना पश्चात अथवा 12 महिना नभएर यो के हो एक एक महिना पश्चात हुनुभयो होइन, 6 महिना नभएर एक महिना पछि प्रत्येक महिना अथवा एक महिना पश्चात ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर पुनः ब्याज गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई के अरे मासिक चक्र ब्याज भनिन्छ भनेर लेख्नु पर्यो। तर अब यो हाम्रो त वार्षिक, अर्धवार्षिक, त्रैमासिकसम्म मात्रै छ। ल अब हामीले होइन बुकको पनि हेरेर गऱ्यो होइन, अब हामी बुकको पनि हेरेर होइन गर्नु पनि पर्छ होइन, हामीले बुक हेरेर पढ्नु पनि पर्छ। ल तिमीहरूले यसरी पुरा अभ्यास पनि गर्नुपर्छ। ल अब हेरौँ है, अब दुईको केमा छ हेर है, दुईको अब ल दुईको पनि छ। ल हेरौँ के भनेछ, वार्षिक चक्र ब्याज अनुसार, वार्षिक चक्र ब्याज अनुसार मूलधन, यो चाहिँ वार्षिक चक्र ब्याज भनेछ अरे होइन, 12 महिना पश्चात गर्ने भनेर भन्छ होइन। यो के अरे अर्धवार्षिक भएन, हामीलाई सूत्र पनि थाहा छ अगाडिको होइन, गएर पनि हेर है त्यहाँ पार्ट 1 पार्ट 2 भनेर नै बेसिक इन्फर्मेसन भनेर युनिट 2 को भनेर गरेछ होइन। मूलधन पी सावा भइहाल्छ हामीलाई, वार्षिक चक्र ब्याज दर भनेर आर भनेर थाहा पाइहाल्छ, समय टी भनेर छ, कुनै चक्र मूलधनको भनेर मूलधनै यहाँ अगाडि दिइरहेछ भनेपछि होइन सिए भनेर के भयो भनेर चक्र सिए भनेको कम्पाउन्ड एमाउन्ट हो नि, सिएको होइन कम्पाउन्ड एमाउन्ट भनेको चक्र मिश्रधन पत्ता लगाउने सूत्र लेख्नु पऱ्यो। यहाँ के अरे मूलधनलाई के बनाउनु पर्यो अरे मिश्रधन बनाउनु पर्यो। ल अब दुईको चाहिँ अब के भन्यो त, दुईको मैले लेखिसकेँ चक्रीय मूलधनलाई अब मैले के लेख्नु त चक्रीय होइन मिश्रधन लेखेँ। ल मिश्रधन चाहिँ हुन्छ है यो, यहाँ मूलधन नभएर के अरे मूलधन भने त सामा भइहाल्यो नि, प्रिन्सिपल पनि सिए भनेको त कम्पाउन्ड एमाउन्ट हो नि होइन, सिए भएर। अब यसको सूत्र त हामीलाई आइहाल्छ नि होइन, अब आएन भने पो रट्नु पऱ्यो होइन। के हुन्छ सावा हुन्छ अनि फेरि के हुन्छ 1 प्लस होइन अनि ब्याज दरका मुनि 100 हुन्छ अनि फेरि के अरे टी हुन्छ। हो यो सूत्र नै यही हो, पिआर र टीको सम्बन्ध भनेको के हो, यही हो क्या नि, यसरी सूत्र यो भइहाल्यो, आइहाल्छ हामीलाई चक्र मिश्रधन लेख्ने अब सकेको। अब हेर है, ए यो त दुईको क चाहिँ रहेछ होइन, ल दुईको क रहेछ होइन। अब खमा चाहिँ के भनेको छ, ल खमा के भनिरहेछ भन्दा कुनै धन पीको होइन, कुनै धन भनेको सावाको होइन, पीको टी वर्षमा होइन वार्षिक आर पर्सेन्टका दरले ब्याज दर आर होइन को दरले चक्रीय ब्याज सिए हुन्छ। फेरि चक्रीय ब्याज भनेपछि यहाँ के हुनु पर्यो भने त हुन्छ भने पिटिआर र सिआईको सम्बन्ध लेख्नु, पिटिआर र सिआई भने सिआई भनेपछि यहाँ के हुनु पर्यो चक्रीय ब्याज भने सिआई हुनु पर्यो। यहाँ यो के अरे सिए नभएर के अरे यहाँ आई लेख ल, सिआई चक्रीय ब्याज भनेर सिआई हो नि होइन। पिटिआर र सिआईको सम्बन्ध अघि सिएको लेखिहाल्यौँ, अब हामीले के अरे चक्रीय ब्याजको सिआईको सम्बन्ध लेख्नुहोस् भनेर भनिसकेपछि अब के अरे पिटिआर र सिआईको सम्बन्ध भने सिआई चक्रीय ब्याज होइन, हामीलाई थाहा नै छैन चक्रीय ब्याजको सूत्र के भन्दाखेरि पी भयो अनि बिग ब्राकेट अनि 1 प्लस आर बाई 100 अनि फेरि के अरे टी गर्ने होइन, अनि माइनसको 1 गरेर यो सूत्र लगाउने होइन। यसरी पनि थाहा छ, नत्र अब अर्को हाम्रो यसरी पनि थाहा छैन यो कसरी बनेको भन्दा यसरी पनि थाहा छैन होइन हामीले। अनि पी अनि यो के हो चक्र मिश्रधनको यो छ नि 1 प्लस आर बाई 100 होइन टी, अनि फेरि यो मिश्रधनमा अनि के अरे सावा घटाइदिँदा यो पी, यो पनि हो होइन। नत्र अब यसैबाट त कमन तानेर होइन यो आएको भनेर हामीले अगाडि भिडियो पनि पढेको थियौँ। ल यो लेख होइन, यही हो नि होइन। यो भनेको के हो भने त्यति भनेको के हो भने चक्र मिश्रधन सिए हो, अनि यो के हो अरे सा हो। अनि चक्र मिश्रधन पनि सा घटाएर चाहिँ भरे के अरे यसरी आएको पी, पीमा कमन पी आयो अनि होइन, अनि त्यसपछि यो बाँकी लेख्दाखेरि अनि यो रहेको छ यो लेख्ने, पीमा पी आएपछि कति रहेन भनेपछि अनि 1 भनेर हामीले पढेको थियौँ। यो पीमा पी साझा आएपछि पी आयो होइन, अनि बिग ब्राकेट गऱ्यो अनि पीमा पी आएपछि यो रह्यो, अनि माइनसमा पी यता आइसकेपछि यहाँ आइसकेपछि होइन 1 रह्यो होइन भनेर हामीले पढेको थियौँ। नत्र भने अब होइन हामीले सूत्र अब हामीलाई थाहा नै छैन चक्र ब्याजको यो सूत्र लेख्दा भइहाल्यो। ल चक्र मिश्रधनको यो सूत्र भइहाल्यो होइन, चक्र ब्याजको सम्बन्ध के भयो यो भइहाल्यो, ठिकै भयो। ल अब हामी गको हेरौँ ल। गको खको त तिमीहरूलाई होइन यो यस्तो आइहाल्छ होइन, त्यो पनि होइन ठिकै छैन। ल अब गमा हेरौँ है, बुकको पनि यो क्वेसनहरू मजाले बुझ्यो भने बुकमा पनि मजाले हेर है। अब गमा हेर है, खको लेखिसकेँ होइन, अब गमा के भन्छ बुकमा पनि हेर, तिमीहरूसँग बुक हुन्छ नत्र भने अब यही पनि हेर होइन।
कोही कोही त मोबाइलमा मात्रै हेर्ने होइन, बुक किताब कपीहरू केही भएन नपल्टाइ मात्रै हेर्ने हुन्छ होइन। त्यस्तो गर्दाखेरि अलिकति राम्रो होइन, त्यो पनि ठिकै छ। कर्मचारी सञ्चय कोष भनेको हामीलाई थाहा नै छ होइन। कर्मचारी सञ्चय कोष उसले होइन अब के अरे जस्तै अब तलब आएपछि होइन सञ्चय कोष राखिन्छ होइन, त्यस्तो पनि हो होइन। ले चाहिँ के अरे देशको आर्थिक तरलता हुन्छ, देशमा चाहिँ आर्थिक तरलता आउँछ। त्यस्तो भयो भने चाहिँ के अरे प्रति वर्ष चाहिँ ब्याज दरमा चाहिँ के अरे परिवर्तन गर्छ अरे। जब सञ्चय कोषले चाहिँ देशको आर्थिक तरलता अनुसार के गर्छ अरे प्रति वर्ष ब्याज दरमा रेटमा चाहिँ के अरे फरक पर्छ अरे। अथवा पहिलो वर्षमा होइन जस्तै 10% छ भने अर्को 10 होइन के फरक भयो भने फेरि त्यहाँ 11% बढ्ला, फेरि अर्कोमा के भयो भने होइन अझै मन्दी सन्दी अथवा के भएर होइन उसको के कारणले भयो भने यहाँ सञ्चय कोषमा भयो नि अथवा होइन ल 10बाट 11 होला, फेरि घरि 9मा होला, घरि 8मा होला भनेर होइन त्यस्तो भनेको क्या। सो अनुसार कुनै धनको पहिलो दोस्रो तेस्रो ब्याज दर चाहिँ क्रमशः यसरी R1 होइन अनि पर्सेन्ट R2 percent अनि R3 percent अनुसार चक्रीय मिश्रधनको हुन्छ भनेर भनेर। जस्तै अब जस्तै कहीँ पनि हाम्रो होइन जस्तै समय होइन ल मानिलिउँ समय चाहिँ 3 वर्षको लागि दियो होइन, ब्याज दर चाहिँ मानिलिउँ हाम्रो प्रत्येक वर्ष चाहिँ होइन 10% छ भने अथवा आर मात्रै छ भने के हुने भयो, पहिलो वर्षमा पनि के हुने भयो 10% हुने भयो, अर्को दोस्रो वर्षमा पनि 10% नै हुने भयो, अर्को वर्षमा पनि 10% हुने, यो चाहिँ के भयो फरक भएन। तर कहिलेकाहीँ 2082बाट होइन 83सम्म जाँदाखेरि के हुने भयो 10%ले भयो भने अर्कोबाट ह्वात्तै बढेर कति 11% होला, 10% नभएर 11% होला भने यो R1 हुन्छ भने यो के भयो R2 हुने भयो। फेरि 11%बाट 2083बाट अर्को 84मा जाँदाखेरि होइन फेरि अब 2082बाट 83मा जाँदाखेरि 10% भयो, 83बाट 84मा जाँदा 11% भयो, फेरि 84बाट अर्को 85मा जाँदाखेरि फेरि 10% भयो अथवा 9% भयो भनेपछि त के अरे R1 R2 फेरि R3 के अरे फरक भएन 3 वर्षसम्म भनेर चाहिँ यसरी भन्न खोजेको क्या यो। त्यही पनि ठिकै छैन, बुझिएन पनि ठिकै छैन, त्यही पनि अब R1 R2 R3 चक्रीय मिश्रधन हुन्छ भने अब हामीले थाहा नै छ रटेको छौँ भन्नाले चक्रीय मिश्रधन सूत्र भनेर होइन, चक्रीय होइन के भयो चक्रीय होइन मिश्रधन होइन सिए बराबर के हुने भयो पी अनि अघिसम्म 1 प्लस अनि आर बाई 100 अनि यहाँ टी गर्थ्यौँ नि होइन, टी भने अथवा 3 वर्ष अथवा 2 वर्ष कति हुन्छ होइन, 3 वर्ष भनेर। अब 3 वर्ष भनेको के भने त जस्तै मानिलिउँ यक्स पावर 3, यो भनेको यस तिनवटा हुँदा पो हुने होइन, यो बेग्लै बेग्लै छ भने त होइन यक्स अनि फेरि वाइ यसरी जेड छ भने त फेरि होइन यस 3 भन्नु र होइन यस वाइ जेड बेग्लै बेग्लै बनाउनु पऱ्यो होइन, हो नि। अब त्यसपछि भनेपछि अब के गर्नु पऱ्यो भने आर वानको लागि एउटा गर्नु पऱ्यो, फेरि अर्को लागि 1 प्लस आर टूको लागि फेरि अर्को पटक यो गर्नु पऱ्यो होइन, फेरि 1 प्लस आर थ्री बाई फेरि 100 यसरी गर्नु। बेग्लै बेग्लै छ भने अब हामीले के गर्ने भने त आर वान ब्याज दरमा भयो भने 100 होइन, आर टू अनि फेरि 100 अनि फेरि आर थ्रीको पनि 100 गर्नु पऱ्यो। ब्याज दर एउटै छ भने अघि मैले भने के भनेन यसरी 1 प्लस आर बाई 100 गरेर 3 गर्दा भइहाल्छ नि होइन, अथवा टाइम 3 वर्ष छ भने 3 हुने भयो। जस्तै यसलाई पनि 3 गऱ्यौँ भने त 3 पल्ट गर्दा 1 प्लस आर बाई 100 एकपटक भयो होइन, अथवा 1 प्लस आर बाई 100 भयो, अर्को एकपटक भयो, फेरि 1 प्लस आर बाई गरेर 100 भयो एकपटक भयो। अथवा यक्स यक्स यस अघि मैले भने नि यस कि भनेर, अथवा एक नलेख्दा पनि हुन्छ होइन, यक्स यक्स यस भने जस्तो हो कि त यो 10% यहाँ पनि 10% यहाँ पनि 10% भनेर 3 पटक 10को के भन्नु र 10 इन्टु 10 इन्टु 10 भन्ने कुरा त्यसरी राख्न पाइयो नि होइन, अथवा 10 कि भनेर राख्दा पनि हुन्छ भनेर हामीले चाहिँ एकैचोटि यहाँ टी भनेर राखेको। जस्तै अब 10 10 नभएर कति एउटामा 10 छ, एउटामा कति अरे 11 छ, एउटामा कति अरे 9 छ भन्दाखेरि त न 10को किप हो न 11 किप हो न 9को किप हो, के पनि भएन नि। त्यसलाई बेग्लै बेग्लै बनाउनु पऱ्यो। यो 10को लागि यो राख्नु पऱ्यो होइन, 11 लागि यो राख्नु पऱ्यो, 9को लागि यो भन्नु मतलब बेग्लै बेग्लै छ भने यो राख्ने भनेर हामीले बुझ्यो। अगाडिको भिडियोमा पनि छ, नत्र बुकमा हेर, बुकमा पनि यसरी लेखेको छ। अब यसको चक्र होइन मिश्रधनको यो हुन्छ भने यसको चक्र ब्याजको सूत्र चाहिँ के होला, चक्र ब्याज सिआई बराबर पी गर्ने, हामीलाई थाहा छैन, यसरी बिग ब्राकेट गर्ने होइन, अनि 1 प्लस आर होइन 1 गर्ने 100 गर्ने, यो त छैन त्यो पनि मैले गरेको होइन, आर टू बाई 100 भयो, अनि फेरि 1 प्लस अनि आर थ्री बाई 100 भयो, अनि फेरि माइनसको 1 यसरी गर्ने भन्नु मतलब पहिले यो गरेर यति गरेर हिसाब गर्ने अनि -1 घटाउने, अनि घटाइसकेपछि मात्रै आएकोसँग यो के गर्ने गुणन गरेर निकाल्ने रिजल्ट, अथवा -1 यहाँ भयो हो क्या भन्दा यसमा चाहिँ के गर्ने यसरी गर्ने -1 हुँदैन, तर अब यसरी बिग ब्राकेट यसरी गर्नु भएन। त्यही भएर यहाँ चक्रीय ब्याजमा हुँदाखेरि फेरि यो बिग ब्राकेट पनि राख्नुपर्छ नि, यसरी बिग ब्राकेट गरेर -1 गर्नुपर्छ। पहिले यो गर्ने, फेरि यो गुणन गर्ने, अनि फेरि -1 घटाउने होइन नि, पहिले यो यसरी गुणन गर्ने अनि -1 घटाउने अनि मात्रै आएको रिजल्टसँग यो पीले गुणन गर्ने चक्रीय ब्याज हामीलाई थाहा नै छ। अब हेर है, 3 को लागि म अलिकति होइन भनिदिन्छु होइन, यो एक दुईवटा गरिदिन्छु होइन, तिमीहरू होइन कुनै आफै पनि गर्न सक्छौ। ल ल मैले यता पल्टाएँ। ल अब 3 मा के भनिरहेछ भने यहाँ हेरौँ है, चक्रीय ब्याजको सूत्र प्रयोग नगरी तल दिएको अवस्थामा वार्षिक चक्रीय ब्याज र चक्रीय मिश्रधन पत्ता लगाउनुहोस्। अब यो मूलधन 10,000, समय टी 2 वर्ष, ब्याज दर 8% 6% होइन, 6 प्रति वर्ष भनेर भनेको यो हामीलाई आइहाल्छ होइन, सूत्रबाट चाहिँ आउँछ। अब सूत्र नहेरिकन कसैलाई नआउनु सक्छ होइन। मूलधन कति छ, पी बाह्र कति छ भन्दा यहाँ रु 10,000 छ अरे। त्यसपछि कति अरे समय टी बाह्र कति भने त 2 वर्ष छ अरे। अनि ब्याज दर चाहिँ कति छ भने त यहाँ होइन, ल ब्याज दर चाहिँ कति छ अरे, ब्याज दर आर वाला कति छ अरे 6 प्रति वर्ष छ अरे। होइन यो बुकमा पनि तिमीहरूले क्वेसन हेर्छौ। अब यो अब के अरे सूत्रबाट लगाउँदा त हामीलाई आइहाल्छ होइन, के हो सूत्रबाट भन्दाखेरि चक्रीय मिश्रधनको सूत्र पनि आइहाल्छ होइन। के गर्ने पी गर्ने 1 प्लस आर बाई 100 गर्ने होइन, अनि यहाँ टी गर्ने, यो आइहाल्थ्यो यो सूत्र सुइसुई आउँथ्यो। अब सूत्र प्रयोग नगरी कुन सूत्र यो लगाउनु भएन, यो सूत्र लगाउनु भएन, अथवा चक्रीय ब्याज अघि लेखेको थियौँ नि त्यो सूत्र लगाउनु भएन, तर निकाल्नु पऱ्यो। अब हामीले अगाडिको भित्रमा होइन, अगाडिको भिडियो नि हामीले होइन चक्रीय ब्याज चक्रीय मिश्रधनको होइन हामीले डाइरेक्ट नगरिकन यसरी यो कसरी पत्ता लाग्यो भनेर पनि त्यहाँ हेरेको थियौँ। ल ठिकै छ। भनेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो मूलधन भनेको के हो, मूलधन भनेको मानिलिउँ 100% हो होइन, यसलाई के अरे 100% हो नि मूलधन सामालाई होइन, मान्दाखेरि हामीसँग 100% छ। यदि उसले प्रति वर्ष एक वर्षमा चाहिँ उसले कति अरे 6% चाहिँ ब्याज एक्स्ट्रा तिर्नुपर्छ भन्दाखेरि कति हुने भयो भने त ब्याज चाहिँ कति भयो भने त 6% भयो, अनि सामा चाहिँ कति हुने त पी भयो। अनि यदि सामा र पी जोड्यो भने अथवा के अरे सामा र होइन ब्याज जोड्यो भने चाहिँ के हुन्छ 100 र प्लस 6%, यो 100% भनेको त सामा भइहाल्यो 50,000 ए 10,000, 10,000मा फेरि 10,000को 6% भनेर भयो भने 10,000 6% कति हुन्छ 600 हो। यो 10,000 र फेरि यो 600 जोडेर कति हुन्छ 10,600 भयो भने चाहिँ के भन्दा त मिश्रधन हुन्छ भनेर भन्नुपर्छ। बुझ्यौ? 6% भनेको 10,000को कति हुने हो, 6% भनेको 600 हो कि होइन? जस्तै 100को 6% कति हुन्छ होइन 6 हुन्छ नि, हो कि होइन त? 100को 6% 6 हुन्छ र 10,000को 6% तिमीहरूलाई आइहाल्छ नि होइन। यसै गर्दा 10,000को कति अरे 6% कति हुन्छ भन्दाखेरि 600 हुन्छ भनेर आइहाल्छ नि होइन। 6 का मुनि 100 गरेपछि होइन 100ले यसो भाग गरेर भइहाल्छ। ल नत्र भने अब मिश्रधन चाहिँ कति हुने भयो भन्दाखेरि सामा भनेको कति हुने त 100 हो, अनि ब्याज कति आयो भने त 6 गरेर जम्मा कति अरे 106 चाहिँ के अरे मिश्रधन रहेछ भनेर हामीले बुझ्यो। नत्र अब हेर म गरिदिन्छु, जसरी गर्दा पनि हुन्छ होइन, अब बुझ्नु चाहिँ पऱ्यो होइन। ल मिश्रधन, ल एक वर्षको मिश्रधन हेरौँ ल, एक वर्षको ल सल्युसन लेखेँ, एक वर्षको मिश्रधन गरौँ होइन, एक वर्षको होइन एक वर्षको ब्याज झिक्दा पनि हुन्छ। ल एक वर्षको मिश्रधन झिकेँ, ल एक वर्षको मिश्रधन, ल ए ल एक वर्षको मिश्रधन होइन, एक वर्षको मिश्रधन लेखेँ। एक वर्षको मिश्रधन भनेको कति भने 10,000को कति हुनु पऱ्यो भन्दा त 100 पनि हो, अनि ब्याज जोड्नु पऱ्यो नि होइन, ब्याज भने कति 6 छ नि हो कि अन्त 6% छ, यो 100% भयो होइन, यो 6% जम्मा कति हुने भयो भने त 106% हुने भयो। मिश्रधन कति हुने 10,000को कति अरे 106 जोडारी 100 र 6 जोडारी 106 भयो होइन, 106% भनेको कति हुने त 106 कम 100 हो भनेर कति हुने भन्दाखेरि दुईवटा जिरो दुईवटा जिरो काट्यो अनि 100 र 6 गर्दाखेरि कति हुने भयो होइन। ल 100 र एक अघि नै हामीले गरेको थियौँ होइन, त्यो पनि क्यालकुलेट गऱ्यौँ। 100 इन्टु 106 कति? 10,600 हो, 10,600 हो। यसै एक वर्षको मिश्रधन कति? 10,600। अब यसरी आएन भने भरे अहिले म ब्याजको होइन साधारण ब्याजको सूत्र लगाएर गरिदिन्छु। ल, एक वर्षको मिश्रधन कति हुने भयो? 10,000 भयो, अनि 100% साँवाको फेरि के अरे ब्याज जोडेर 106 भयो, अनि 10,600 भयो। रु कति भयो भने त? रु 10,600 भयो एक वर्षको मिश्रधन। तर हामीलाई एक वर्षको मिश्रधन भनेको छ नि, समय त 2 वर्षसम्म छ। अब अझै के अरे 2 वर्षको सम्मको झिक्नु परेन, 2 वर्षको के अरे मिश्रधन झिक्नु पर्यो। 2 वर्षको मिश्रधन हो क्या त। ल, 2 वर्षको मिश्रधन झिक्नको लागि अब हामीलाई होइन चक्र मिश्रधन हो नि निकाल्नको लागि। अब के हुन्छ, यो एक वर्षको यो सावामा अनि ब्याज जोडेर आइसकेपछि फेरि यसैको झिक्ने, सावाको मात्रै झिकेको भए चाहिँ के हुन्छ, त्यो साधारण ब्याज हुन्छ। फेरि यो सावामा फेरि ब्याज जोडेर आएको कति हुन्छ त? 10,600को फेरि झिक्नु पर्यो। अनि त्यसलाई चाहिँ के भन्छ भन्दा चक्रीय मिश्रधन भनिन्छ भनेर बुझिन्छ हामीलाई होइन। ल, एक वर्षको मिश्रधन, ल 2 वर्षको यहाँ चक्रीय मिश्रधन लेखिदिन्छ होइन। ल, यहाँ एक वर्षको चक्रीय मिश्रधन लेख्दा पनि हुन्छ होइन, ठिकै छ। ल, एक वर्षको ल होइन चक्रीय मिश्रधन अब कति हुने भयो? ए 2 वर्षको चक्रीय मिश्रधन भनेर सिए बराबर कति हुने? 10,600को अब कति हुने भयो? फेरि अब अर्को वर्षमा एक वर्षको लागि 6%, फेरि अर्को वर्षको लागि पनि 6% नै हो नि होइन। कति हुने भन्दाखेरि 6% गर्दाखेरि 100 र ब्याज र होइन सामा जोड्दाखेरि होइन 106 हुन्छ होइन। 10,600को 106 का मुनि 100 गर्ने, यो दुईवटा जिरो, यो दुईवटा जिरो काट्यो। अब कति भन्दाखेरि 106 र 106 गरौँ त कति हुन्छ? यो हामीले क्यालकुलेट गर्न आउनु पऱ्यो होइन। 106 इन्टु 106 कति हुनु भयो? 11,236 हुने भयो। पछाडिको एन्सर हेर्दा पनि बुकमा पनि कति छ, चक्र मिश्रधन कति छ अरे? 11,236। पछाडिको एन्सर छ नि चक्र मिश्रधन, अब पछाडिको 11,236 आयो होइन। भनेपछि अब हाम्रो के हो भने त अब चक्रीय ब्याज त आएको छैन नि अगाडिको, तसर्थ अब के भने त चक्रीय मिश्रधन कति हुने भयो भने त यहाँ चक्रीय मिश्रधन 2 वर्षको कति हुने भयो? सिए बराबर कति लेख्यो भने त रु होइन, रु 11,236 भयो। त्यसपछि फेरि अब के अरे अब हाम्रो चक्रीय ब्याज त निकालेको छैन नि होइन, चक्रीय ब्याज, अब चक्रीय ब्याज चाहिँ होइन, चक्रीय ब्याज निकाल्ने सूत्र के भने त सिए माइनसको पी हो कि होइन। चक्रीय मिश्रधनमा सामा घटाउनु परेन, 11,236मा होइन सामा भनेको कति छ भने त 10,000 छ। कति हुने 11,000मा 10,000 घटाउने 1,236 हुने भयो, 1,236 रु कति अरे 1,236 हो। यसरी गऱ्यो। अब क को भनेर होइन, अब हामीले यो सूत्र लगाएर पो सजिलो छ, त्यो सूत्र लगाएर ट्याक्कै गरेको आइहाल्थ्यो होइन, चक्र मिश्रधन आइहाल्थ्यो, चक्र ब्याजको लगाएर गर्दा आइहाल्थ्यो। के भयो एक वर्षको मिश्रधन 10,000को यो 6% जोड्यो गऱ्यो होइन, यो जोड्नुपर्छ भनेर थाहा पाइसकेपछि यो हिसाब गर्दा त आइहाल्यो, बुझ्यो। 106% हो भनेर बुझिहालेपछि यो को ठाउँ इन्टु गरेर 100ले गर्दाखेरि गइहाल्छ। अनि अब फेरि के भन्नु 10,600 भन्ने बित्तिकै अब यसकै नै के हुन्छ 2 वर्षको लागि झिक्नु परेन, के गर्नु 10,600को फेरि 106% गर्नु पऱ्यो, अनि 10,600को 11,236 भयो। फेरि अझै 3 वर्ष समय 3 वर्ष थियो भने के गरिन्थ्यो होला? समय 3 वर्ष थियो भने फेरि के गर्न्थ्यो? चक्र मिश्रधनको कति भने 11,236 3 वर्षको लागि थियो भने 11,236 यो यसकै हुन होइन, के चाहिँ कति हुनु पर्थ्यो 106% गर्दाखेरि त्यसको मिश्रधन आइहाल्थ्यो। 6% गर्दाखेरि 106 कम्ने 100 गर्दा भइहाल्थ्यो। ल अब यसरी भयो। ल अब यसरी नभएर पनि होइन, ल अब यसरी गर्न मन लाग्यो भने पनि यहाँ हेर कसैलाई त यसरी गर्नु पनि मन लाग्छ होइन, तर चक्रीय ब्याजको चाहिँ सूत्र नलगाउने हो P1 plus are, न त ब्याज झिकेर गर्दा पनि हुन्छ नि। यसरी हामीले पीबाट 10,000 छ, अनि फेरि टीबाट 2 वर्ष छ, अनि आरबाट कति छ अरे त 6% छ। पहिलोमा चाहिँ ब्याज चाहिँ झिक्छु नि, एक वर्षको ब्याज, एक वर्षको ब्याज झिक्छु भन्दा पनि पाइयो। ल एक वर्षको ब्याज झिक्न पनि पाइयो, आई बराबर होइन, जस्तै I1 भनेर लेख्यो होइन, एक वर्षको ब्याज झिक्न पनि पाइयो। एक वर्षको ब्याज झिक्नको लागि के हुने त पिटिआर बाई कति अरे 100 हो क्या होइन, हो नि साधारण ब्याजको यो सूत्र हो क्या त। पिटिआर बाई 100 भनेको कति हुने त 10,000 गर्ने इन्टु होइन टी गर्ने कति हुन्छ एक वर्षको लागि भनेपछि समय पनि एक हुन्छ होइन, इन्टु are भनेको कति हुने भने त 6 गर्ने 100 गर्ने अनि कति हुन्छ भने त यहाँ दुईवटा जिरो जिरो काट्यो अनि कति 600 भयो।
एक वर्षको ब्याज 600 हुन्छ भने फेरि अनि के अरे अब हेर फेरि अब 2 वर्षको ब्याज झिक्नु पऱ्यो परेन त, 2 वर्षको ब्याज झिक्दाखेरि अथवा I2 गर्दाखेरि 2 वर्षको ब्याज झिक्दाखेरि पनि के पिटिआर बाई के अरे 100 हो। फेरि अब यो के हो त सामा भनेको त यो 10,000को लगाइयो भने त 7 ब्याजको भयो नि, यो चक्र ब्याजको निकालेको नि। फेरि के भने 10,000मा यो ब्याज जोडेर गर्नु पऱ्यो के भने त 10,000मा यो ब्याज जोडेर कति 10,600को गर्नु पऱ्यो। अथवा यहाँ के अरे एक वर्षको ब्याज हुन्छ भने एक वर्षको के भन्नु पऱ्यो, एक वर्षको मिश्रधन होइन, एक वर्षको मिश्रधन कति हुन्छ भन्दाखेरि 10,000मा कति अरे 600 जोडेर कति हुन्छ 10,600 भनेर बुझ्यो। नत्र भने 2 वर्षको ब्याज भनेर 10,600 गर्यो अनि टी भनेको फेरि 2 वर्षको ब्याज भन्दाखेरि फेरि एक वर्षको झिकिसकेपछि अब एक वर्ष रहेन, एक वर्ष इन्टु are गरेर 6 गरेर ए ठ्याक्कै गर्दा कति आउँछ भने त यसो गर्दा पनि के अरे दुईवटा जिरो दुईवटा गरेर गयो होइन, 106 र 6 गर्दा कति हुन्छ यो ब्याज होइन, 106 र इन्टु 6 गर्दा कति हुने भयो 636 होइन, 636 आयो नि, 36 36 आयो। अब हेर एक वर्षको ब्याज 600 आयो, 2 वर्षको ब्याज 636 आयो। अब फेरि यहाँ मैले यसरी गरेँ ल, यहाँ हेर अनि के भन्नु त ल अब चक्रीय ब्याज चाहिँ कति आयो त भन्दा त सिआई चाहिँ एक वर्षको ब्याज र 2 वर्षको ब्याज होइन, यसरी 600 र कति अरे अर्को 636 जोड त होइन, 600 600 होइन एक वर्षको ब्याज र अर्को होइन 2 वर्षको ब्याज झिकिसकेपछि होइन 600 र 36 जोडेर त कति 636 यहाँ अगाडि छ होइन, प्लस 600 गरेर त कति 1236 आयो क्या नि, 1236 आयो। अब यहाँ कति आउनु त चक्रीय ब्याज कति आयो अरे 1236 आयो। अनि भनेपछि के भन्नु त चक्रीय मिश्रधन भनेको के होला सूत्र, सामा प्लस चक्रीय ब्याज हो क्या होइन, भन्दा सामा कति आयो 10,000 छ होइन, अनि ब्याज कति छ 1236 छ, 10,000मा 1236 भन्दा 11,236 हो, एन्सर पनि आउँछ। अब कसरी गर्छ तिमीहरू होइन, ल 10,000को होइन एक वर्षको ब्याज पिटिआर बाई 100 600 आयो, अनि फेरि 2 वर्षको ब्याज भन्दाखेरि यहाँ सामानमा चाहिँ फेरि यो होइन 10,000मा 600 जोडेर होइन 10,600 इन्टु एक वर्ष भनेर होइन एक राखेर होइन 6 गरेर फेरि 2 वर्षको ब्याज भए पनि एक वर्षको ब्याज झिकिसकेको छ। फेरि अब जस्तै 2082को छ भने 84सम्मको छ भने 83को झिकिसकेको छ, फेरि 83बाट 84 आउनको लागि एक वर्ष हो नि, समय चाहिँ एक राख्नु पऱ्यो नि, अनि 636 आउँछ। ठ्याक्कै यसरी गर्दा भइहाल्छ। जस्तै एक वर्षको ब्याज झिक्नको लागि फेरि अघि हामीले होइन जस्तै 106% गरेर गऱ्यौँ नि, 10,000को 6% गर्दाखेरि एक वर्षको ब्याज भनेर यसो गर्न पनि मिल्छ। 10,000को अघि 106% भनेर एकैचोटि मिश्रधन झिक्यौँ, अब 10,000को कति अरे 6% भनेको कति हुन्छ, 10,000को 6% भनेर 6 मुनि 100 गरेर त दुईवटा जिरो दुईवटा जिरो काट्यो अनि 6 र 100ले गुणा गर्दा 600 भयो। अब यहाँ पिटिआर बाई 100 नगरेर एक वर्षको ब्याज बराबर होइन 10,000को 6% ब्याज हो नि, खास प्रति वर्ष ब्याज दरले भने 6% भनेन, 10,000को 6% हो 600 आयो। फेरि अनि 600 आएपछि यहाँ एक वर्षको मिश्रधन भनेर 600मा 10,000 10,600, फेरि होइन 2 वर्षको लागि ब्याज भनेर I2 बराबर होइन 10,600को फेरि 6% गर्ने, 10,600को 6% गर्दा यसरी नै आउँछ। अनि जब ब्याजहरू दुईवटा जोडिदिने चक्र ब्याज आइहाल्यो, अनि फेरि के अरे चक्र ब्याज गरेर सामेर अनि ब्याज गर्ने भइहाल्यो। कसरी गर्ने त्यो अब आफूलाई टक्क गरेर जसरी आउँछ त्यसरी त्यो सजिलो गरेर गर्ने। तर के अरे चक्र मिश्रधनको चाहिँ यसरी चाहिँ लगाउनु भएन होइन, यसरी सूत्र लगाउनु भएन। ल यसरी गर्दा भने यसरी पनि गर, ल यसरी गर्न सक्ने यसरी गर, अब यसरी गर्न मन लाग्छ भने न यसरी गर, तरिका मात्रै बुझ होइन, आएन भने तरिका बुझ, तरिका गरेपछि होइन एक दुईपल्ट गरिदिएपछि आइहाल्छ होइन, पछाडि एन्सर हेरेर भइहाल्छ। अब हेर अब कति नम्बरको छ भन्दा अब ख नम्बरको छ। अब ख नम्बरको लागि चाहिँ हेर, ख नम्बरको लागि यो सेम हो, मूलधन 64,000 यो मिलिरहेछ, 3 वर्षसम्म 3 पल्ट जानु पऱ्यो। अघि मैले 3 पल्टसम्म जानु पऱ्यो भने भनेन, ठ्याक्कै 3 वर्षसम्म जानु पऱ्यो भने मैले भनिदिइहालेँ, 3 पल्टसम्म जानु पऱ्यो। ब्याजदर 6%ले भनेको एउटै छ ब्याजदर, त्यही लगाउनु पऱ्यो होइन। ल यो खको चाहिँ तिमीहरूले गर्ने होइन, प्रोसेस त त्यही भइहाल्यो नि, मिलाइहाल्छ तिमीहरूले होइन, मिलायो भने प्र्याक्टिस गर, नत्र साथीहरूलाई सोध, साथीहरूले गर, नत्र होइन सरहरूले सिकाउनु भएको छ भने होइन झन् सजिलो भइहाल्यो। ल अब क नम्बरको यत्रो गरेर ख नम्बरको मिलाएन भने चाहिँ अब बर्बाद हुन्छ होइन। अब ग नम्बरको, अब ग नम्बरमा चाहिँ म गरिदिन्छु होइन। पी बराबर कति छ ल त 20,000 छ अरे, टी बराबर कति छ भने त? टी बराबर कति? 2 वर्ष छ अरे। ल, अब फेरि के अरे ब्याज दर चाहिँ के छ अरे भने त यहाँ चाहिँ फरक छ अरे। R1 बराबर कति अरे? 10% छ अरे। फेरि अर्को R2 कति अरे? 12%। अब एक वर्षको लागि 10% भयो, फेरि अर्को वर्ष जानु पऱ्यो भने 12% छ अरे। यसो भने के गर्ने? केही नगर्ने। अब अघि हामीले छ नि यहाँ हेर है, म यहाँ तिमीहरूलाई भनिदिन्छु। अब यहाँ के गर्ने? एक वर्षको मिश्रधन गर्नको लागि अब यहाँ के गर्नु पर्यो भने त 100 प्लस 6 गर्थ्यौँ नि होइन, यहाँ 100 प्लस 10 गर्ने, 110 कमनी 100 गर्ने, यो पनि सजिलो छ। 110 कमनी 100 गरेर मिश्रधन आइहाल्छ। अनि फेरि अब यहाँ 6 नगरेर के गर्नु पर्यो? 2 वर्षको लागि गर्नु पर्यो भने, 2 वर्षको लागि गर्नु पर्यो भने के गर्नु पर्यो भन्दा ल आफै पत्ता लगाऊ त। 10% हो भने यहाँ होइन, 10% हो भने यहाँ पनि 10% हो भने 10% हो। तर यहाँ एक वर्षको 10% छ भने अब यहाँ के गर्नु पर्यो? अब यहाँ 10% नलेखेर अब 12% लेख्नु पर्यो, बुझ्यो? यहाँ 10% लेख्नु पर्यो, यहाँ 12% लेख्नु पर्यो। यहाँ 6 6 हुँदा पो यहाँ 6 6 लेख्नु पर्यो। त्यही अब यहाँ 10 लेख्ने, फेरि अर्को हिसाबमा गर्दाखेरि 12 राख्ने। यो त अब होइन, त्योभन्दा त आइहाल्छ, त्यो पनि ल म गरिहाल्छु ल होइन। ल ठिकै छ, नहेरिकन गर्दा पनि हुन्छ होइन, नहेरिकन गर नभने ठिकै छ। अब हेरौँ न, मैले पनि कतिको मिलाउँछु मिलाउँदिनँ हेरौँ ल। अब ल सल्युसन भने पहिले एक वर्षकै होइन, ल छिट्टो हुन्छ क्या। ब्याज गरेर होइन, के अरे ब्याज झिकियो भने चाहिँ के हुन्छ भने त ल ब्याजको चाहिँ 10% झिकियो भने फेरि अनि मिश्रधन चाहियो नि होइन, मिश्रधन चाहियो अनि फेरि सामा गर्नुपर्छ। एकैचोटि एक वर्षको मिश्रधन अथवा चक्र मिश्रधन झिक्यो भने झन् अलिक छिटो फास्ट हुन्छ क्या होइन। एक वर्षको मिश्रधन गरेपछि कति हुने भयो भने त 20,000को अलिकति फास्ट हुन्छ भनेको मतलब यहाँ हेर, एक वर्षको ब्याज भनेर कति यहाँ 600 निकाल्यो नि, 600 निकाल्यो फेरि मिश्रधन झिक्नु पर्दो रहेछ एकैचोटि होइन, एकैचोटि 10,000को होइन 106% हान्ने गएर 10,600 आइहाल्यो नि, छिट्टो हुन्छ क्या होइन। भरे फेरि यहाँ 10,600 फेरि यहाँ जोड्दाखेरि गइहाल्छ, नत्र अब जुन सजिलो लाग्छ त्यही गरेर हुन्छ। अब ब्याज झिकेर गर्छु होइन भन्दा पनि हुन्छ। ल एक वर्षको मिश्रधन भनेको के थियो? 20,000को कति अरे 100मा यो 10% जोडेर कति हुने भन्नु त 110% हो नि। ल 110% हो। ल 20,000को भन्दाखेरि यहाँ कति अरे 100 प्लस 10 हो नि, यहाँ 10% गरेर होइन 110% हो, 110% हो। 20,000को 110% हो, को कम नि 110 कम भने के हुने भयो? 100 भयो। अब कति हुने भन्दाखेरि ल 20,000 एक दस सय हजार 10,000 भयो, 20,000 यो दुईवटा यो काट्यो, 11 दुना कति भयो? 22 भयो। अनि 1 2 3 तिनवटा जिरो भयो। न त नि क्यालकुलेटरमा गएर कति भयो भने त 22,000 भयो होइन, 22,000 भयो हो कि त हो नि, त्यति भयो होइन। हेरौँ न 20,000 छँदैछ होइन, 110% भयो नि, यो 100% भन्ने बुझिन्छ होइन। अनि 100मा फेरि 10% एक्स्ट्रा भएर आएको के अरे 110 भयो होइन। अघि नै मैले भनेको थिएँ होइन, 110 गरेर होइन ब्याजसहित ब्याज सामा पी अनि ब्याज कति 10% भन्ने छ नि ब्याज दर, अनि 100 र सामामा होइन ब्याज जोड्दाखेरि कति हुने भयो? यो चाहिँ के अरे मिश्रधन भनेर भनेन, 100 र 10 गर्दाखेरि टोटल कति 110, पर्सेन्टेज चाहिँ 110 हो भन्न खोजेको क्या, बुझ्यो? त्यसले 110% 22,000 आयो। 22,000 आइसकेपछि एक वर्षको मिश्रधन आइसकेपछि अब के भने 2 वर्षको मिश्रधन गरिहाल्ने क्या, 2 वर्षको मिश्रधन गरिहाल्ने। ल चक्र मिश्रधन भने होइन, चक्र मिश्रधन ल से भने अब 22,000को नै गर्नु पऱ्यो। अब 20,000को गऱ्यो भने साधारण ब्याज भइहाल्यो नि होइन। 22,000को फेरि कति हुने भयो? 110 लेख्ने कि यो कति 100 र फेरि 12% चाहिँ भएको छैन, 112% लेख्ने। ल 22,000को 112% हुन्छ, 22,000को 112को मुनि 100 हुन्छ होइन, दुईवटा जिरो दुईवटा जिरो काट्यो, 220 र 112 गरौँ ल। यो चाहिँ अब होइन 220 इन्टु 112 मिल्छ मिल्दैन होइन, कति 24,640 छ, 24,640 ए ठ्याक्कै मिल्यो, 24,000 होइन 640 छ। अब 2 वर्षको चक्र मिश्रण तसर्थ के भन्नु त चक्र मिश्रधन आइहाल्यो नि हामीलाई होइन। चक्र मिश्रधन कति आयो? सी बराबर कति आयो भने त 24,640 आइहाल्यो। अब हामीलाई के चाहियो? चक्र ब्याज पनि निकाल भन्ने छ नि होइन, सूत्र नलाग्यो भने अब तसर्थ अब फेरि के अरे चक्र ब्याज भनेर अब हामीलाई थाहा छ नि होइन। चक्र ब्याज भने के हो भन्दाखेरि चक्र मिश्रधनमा अनि फेरि के अरे सामा घटाउनु पऱ्यो। यो जानेको छैन भने ठिकै छ, अब रट्नु पऱ्यो, पढ्नु पऱ्यो। अनि के भन्नु त चक्र मिश्रधन कति 24,640 माइनस सावा कति छ 20,000 छ नि होइन। भन्दाखेरि कति हुने भयो 24,640, यो दुई दुई जिरो भयो चाहिँ 4,640 भयो यसरी होइन। दुईमा दुई घटा जिरो भयो अनि 4 6 4 0 यसरी आएन 4,600 हो। यसरी गर न त अब तिमीहरूलाई अगाडि मैले भने नि ब्याज झिकेर गर्दाखेरि पनि गर्छ होइन, न त यसरी गर्दा पनि ट्याक्कै हाम्रो एन्सर मिल्दो रहेछ अरे। अब हामीले यहाँ कको पनि भइहाल्यो होइन, खको तिमीहरूलाई आफै गरिहाल्यो, गएको होइन। अब अर्को भिडियोमा चाहिँ हामी 4 देखि गर्छौँ होइन। ल अब के हामीले बुझ्यौँ भन्दाखेरि चक्र ब्याजमा यो सूत्र कसरी आयो भन्दाखेरि हामीले याद गर्नु पर्यो नि। सबैभन्दा पहिले हामीले कसैलाई ऋण दिएको अथवा होइन कसैलाई सापट्टि दिएको होइन अथवा आफूले लिएको अथवा होइन कहीँ के अरे सहकारीमा बचत गरेको जुन के हुन्छ मूलधन हुन्छ आफूसँग के हुन्छ 50,000 भयो। यदि मानिलिउँ भने कसैलाई सापट्टि दियो भने के भयो भने त्यो सावा भयो। अब उसलाई त्यत्तिकै सावा कसैलाई चलाउनको लागि होइन 2 वर्षको लागि होइन त्यतिको उसलाई चलाउन दिँदैनौँ, उसलाई हामीले त एक्स्ट्रा होइन उसले ब्याज तिर्नु पऱ्यो नि। यदि माने उसले एक्स्ट्रा कति 10,000 ब्याज तिर्यो भने के न 2 वर्षसम्ममा यो कति सावा आफ्नो सावा भयो उसलाई सापट्टि दिएको, अनि ब्याज कति प्राप्त गर्यो भन्दाखेरि 10,000 उसले 2 वर्षको लागि एक्स्ट्रा दिन्छ भने जब सावा र ब्याज जोडेपछि अनि के हुने भयो 60,000 हुन्छ नि। हो त्यो चाहिँ के हुने त मिश्रधन भन्ने बुझ्नुपर्छ अथवा के अरे एकमुष्ट रकम के अरे सावा र ब्याजको मिश्रधन भनेको। त्यो भएर एमा चाहिँ के अरे पुन्टे र अर्को यो पुन्टे भन्ने बुझ्यो होइन, यो पुन्टे र पुन्टे जोड्दा यो ठुलो भयो, एकमुष्ट रकम यो रह्यो भन्दा। अब यो आई निकाल्नको लागि के गर्नु भयो, आई निकाल्नको लागि फेरि एतिर लानु पऱ्यो पी लानु पऱ्यो, के हुनु पऱ्यो भने त ए माइनस पी गर्नु पऱ्यो परेन। फेरि के अरे पी निकाल्नको लागि गर्नु पऱ्यो भने होइन पी फेरि यता पछाडि राख्नु पऱ्यो, अनि फेरि ए चाहिँ फेरि यता आईतिर यसरी होइन एतिर होइन आई यसरी लगाएर यसरी गर्नु पऱ्यो अथवा यसरी गर्दा पनि हुन्छ। फेरि ए बराबर पी प्लस I छ भने जस्तै मानिलिउँ यो ल यहाँ मानिलिउँ 100 रुपियाँ छ भने होइन यदि सामा कति 90 छ भने प्लस I छ भने के गर्थ्यौँ 100 माइनसको 90 गरेर अनि यसरी गर्थ्यौँ कति 90 प्लस 90 भने यता माइनस हुन्छ भनेर भएन होइन। फेरि अब के अरे सामा निकाल्नको लागि के हुनु पऱ्यो फेरि मिश्रधनतिर फेरि होइन ब्याज फेरि घटाएर यसरी गरिन्छ। यो हामीलाई अब यो कसरी आइहाल्छ। तिमी के बुझ्नु पऱ्यो भन्दाखेरि 50,000मा जसो कसैले चलाउन दिएको एक्स्ट्रा रकम अतिरिक्त रकम थप रकम दिन्छ यो, अनि यो र यो जोडेर जम्मा आएको नि के हो यो मिश्रधन हो, एमाउन्ट हो भनेर बुझ्यो। अब हामीले हेर कस्तो मजाले बुझ्यो भन्दाखेरि यहाँ हेर यसको परिभाषा पनि यसको अवधि अनुसार चक्र ब्याज चक्र ब्याज हो, तर यसको अवधि अनुसार भनेर होइन 12 होइन महिना अथवा 1 वर्षपछि भनेर यो 6 महिनापछि भनेर लेख्ने भयो होइन, अथवा वार्षिक रूपमा पाउने ब्याज होइन, त्रैमासिक रूपमा प्रत्येक त्रैमासिक होइन मा गणना गर्ने ब्याज भनेर बुझ्यो होइन, गणना गर्ने फेरि त्यसमा नै ब्याज गरेपछि फेरि मूलधनमा जोडेर भनेर बुझ्यो, अनि फेरि यसको पनि सूत्र गरेर गऱ्यो होइन, यसमा मिश्रधन भनेर बुझ्यो, अनि टक्क यसमा होइन चक्र ब्याजमा सिआई भनेर बुझ्यो, यसको सूत्र आइहाल्छ, यसको पनि गऱ्यो होइन। यसको कसरी गर्ने भनेर अघि होइन मैले होइन यसको सूत्र होइन प्रयोग नगरिकन भनेर टक्क गऱ्यो होइन, अनि यसको पनि गऱ्यो, यसको होमवर्क गऱ्यो भने यसको पनि टक्क अहिले भर्खरै गऱ्यो होइन। ल अब भोलि चाहिँ अर्को भिडियोमा गर्छौँ। ल मजाले आफूले प्र्याक्टिस गर्नु। ल आजलाई यति नै।